गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3, 24, 17 नम्बर रहेको छ। हजुरहरूले पछि पछि दोहोऱ्याउनु होला। ज्ञान विज्ञान योगेन कर्मणा मुद्धरं जटा हिरण्यकेशः पद्माक्ष पद्ममुद्रा पदाम्बुजः।
ज्ञान विज्ञान योगेन
ज्ञान विज्ञान योगेन
कर्मणामुद्धरं जटा
कर्मणामुद्धरं जटा
हिरण्यकेशः
हिरण्यकेशव पद्माक्ष
पद्ममुद्रा पदाम्बुजः।
पद्ममुद्रा पदाम्बुजः। माताजीहरू।
ज्ञान विज्ञान योगेन
जगदाप्ता अनुवाद तात्पर्य भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। स्वर्णिम केश कमल पत्र जस्ता आँखा भएका कमल पुष्प अंकित
जस्ता आँखा भएका कमल पुष्प अंकित चरण कमल भएका कपिल मुनिले
चरण कमल भएका कपिल मुनिले आफ्नो योग तथा शास्त्रीय
आफ्नो योग तथा शास्त्रीय ज्ञानको व्यवहारद्वारा यस भौतिक जगतमा कर्म गर्न चाहने
ज्ञानको व्यवहारद्वारा यस भौतिक जगतमा कर्म गर्न चाहने गहिरो इच्छा निर्मूल गरिदिनु हुनेछ।
गहिरो इच्छा निर्मूल गरिदिनुहुनेछ।
तात्पर्य यस प्रकार छ। यो श्लोकमा कर्दम मुनिका क्रियाकलाप एवं उहाँका शारीरिक लक्षणहरूको सुन्दर वर्णन गरिएको छ। यहाँ कपिल मुनिको क्रियाकलापहरूको भविष्यवाणी पनि गरिएको छ। उहाँले कस्तो किसिमको साङ्ख्य दर्शन प्रस्तुत गर्नुहुनेछ भन्ने यसको अध्ययन गरेर मानिसले सकाम कर्मप्रतिको गहिरो आकांक्षालाई निर्मूल गर्न सक्दछ। यस भौतिक जगतमा सबैजना आफ्नो कर्मफल प्राप्तिप्रति लिप्त छन्। मानिस आफ्नै इमान्दार श्रमको फल प्राप्तिद्वारा सुखी रहन खोज्दछन्, तर वास्तवमा ऊ झन झन बन्धनमा पर्दछ। मानिस तबसम्म यो बन्धनबाट मुक्त हुन सक्दैन जबसम्म उसँग पूर्ण ज्ञान अथवा भक्ति हुँदैन। आफ्नो विचार शक्ति ज्ञानद्वारा यो बन्धनद्वारा छुटकारा पाउन खोजिरहेकाहरूले सकेसम्म प्रयास गरिएका छन्। तर वैदिक शास्त्रमा हामी के पाउँदछौँ भने यदि कसैले कृष्ण भावना भक्तिमय सेवालाई अङ्गीकार गरेको छ भने उसले सजिलैसँग सकाम कर्मको गहिरो आकांक्षालाई निर्मूल गर्न सक्दछ। यही उद्देश्यको लागि भगवान कपिल मुनिद्वारा साङ्ख्य दर्शनको प्रसार हुनेछ। यहाँ उहाँका शारीरिक विशेषताहरूको पनि वर्णन गरिएको छ। ज्ञानले साधारण खोज अनुसन्धानलाई जनाउँदैन। ज्ञानको अर्थ गुरु शिष्य परम्परा रहेर गुरुबाट शास्त्रीय ज्ञान प्राप्त गर्नु हो। आधुनिक युगमा मानिस अलग अङ्क अटकलबाजी तथा मनोमानी ढङ्गले खोज अनुसन्धान गर्ने चलन छ। तर जसले यी चार दोषहरूको शिकार भएको छ ऊ भन्ने भुल्दछ, उसले त्रुटि गर्दछ, उसका इन्द्रियहरू अपूर्ण छन्, ऊ मोहित हुन्छ, उसले छलकपट गर्दछ। मानिसले गुरु परम्पराद्वारा पूर्ण ज्ञान हासिल नगरेसम्म उसले आफ्नो कुतर्क प्रस्तुत गरिरहन्छ। त्यसकारण उसले जनतालाई ठग्दछ। ज्ञान भनेको गुरु शिष्य परम्पराद्वारा शास्त्रीय ज्ञान प्राप्त गर्नु हो। विज्ञान भनेको यस्तो ज्ञानको व्यवहारिक प्रयोग हो। कपिल मुनिको साङ्ख्य दर्शन प्रणाली ज्ञान र विज्ञानमा आधारित छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको श्लोक रहेको छ 3, 24, 17 मा, जहाँ चाहिँ ज्ञान र विज्ञानको चर्चा गरिएको छ र साङ्ख्य योग भनेको के हो भन्ने आजको टपिकमा हामी चर्चा गर्नेछौँ।
यी साङ्ख्य योग भनेको हामीले कतिपयमा चाहिँ यो एउटा जानकारी भइसकेपछि हामीले भक्ति गर्नको लागि एउटा सजिलो सरल मार्ग खुल्दछ भनेर कपिल देव जुन भगवान हुनुहुन्छ, स्वयं भगवान अवतरित हुनुभएको छ। यी देवहूतिको गर्भमा उहाँ आइसकेपछि उहाँको रूपहरूको पनि चर्चा गरिएको छ। कमल पुष्प अलङ्कृत चरण कमल उहाँको छ, आँखाका नेत्रहरू पनि कमलको पत्र जस्तो भनेर यहाँ गुणगान गरिएको छ। उहाँको इच्छा चाहना भनेको ज्ञानको हतियारले हामीभित्रको जुन सकाम कर्म गर्ने इच्छालाई उहाँले काटिदिनु हुनेछ, हामीलाई निष्काम भक्ति अर्थात् अकर्म गर्नको लागि सिकाउनु हुनेछ भन्ने कुरा यहाँ प्रभुपादजीले तात्पर्यमा देखाउनु भएको छ। साथै यहाँ प्रभुपादजीले एउटा यस्तो विशेष कुरा दिनुभएको छ कि मनोमानी ढङ्गले आफ्नो अड्कलबाजीले, स्पेकुलेसनको माध्यमबाट हामीले यो ज्ञानलाई, यो गुह्यतम ज्ञानलाई, लुकेको ज्ञानलाई, भगवान सम्बन्धी ज्ञानलाई हामी बुझ्न सक्दैनौँ। किनकि अड्कल भनेको हाम्रो आफ्नो माइन्डबाट गर्ने हो, हाम्रो अनुमान भनेको हाम्रो माइन्डबाट गर्ने हो। जब हामी अनुमान गर्छौँ, अड्कल गर्छौँ, मेरो इच्छा भन्छौँ, हाम्रो माइन्डमा लिमिट हुने हुनाले हाम्रा चारवटा दोषहरू हुने गर्दछन्। इम्पर्फेक्ट सेन्सेस हुन्छ, इलुजनमा पर्छौँ, कमिट मिस्टेक गर्छौँ र चिटिङ प्रोपेन्सिटी। यो चारवटा अवगुण, अपूर्णता हाम्रो जीवनमा रहिरहन्छ। हामीले जति नै राम्रो गर्छु भन्दा पनि केही न केही मिस्टेक भइरहेको हुन्छ। वैज्ञानिकहरूका सिद्धान्तहरूलाई नै हामी हेर्न सक्छौँ। जब 1665मा रोबर्ट हुकले जब सेलहरूको इन्भेन्सन गर्नुभयो, उहाँले एउटा रुखको काठको बोक्रालाई उहाँले सेलको रूपमा रिसर्च गर्दा उहाँले सेल पत्ता लगाउनुभयो। उहाँले त्यतिखेर भन्नुभएको थियो कि सेल भनेको नन लिभिङ हो, तर केही समयको अन्तरालपछि फेरि सेल लिभिङ पनि हुन्छ भन्ने कुरा आयो। भनेपछि यदि त्यो क्षणमा जो 1665को क्षणमा रोबर्ट हुकलाई मात्र विश्वास गर्ने हो भने सेल भनेको त नन लिभिङ हुनुपर्ने हो। यसबाट बुझ्न सकिन्छ कि ठुला ठुला वैज्ञानिकहरूले जुन सिद्धान्तहरू प्रतिपादन गरिरहेका छन् ती भनेका प्रत्येक समयअनुसार चेन्ज भइरहेका छन्। यदि कुनै कुरा सिद्धान्त चेन्ज हुन्छ भने सत्य हुँदैन। सत्य हुनको लागि यथास्थिति हुनुपर्दछ। हाम्रो शास्त्रले दिएका कुराहरू कहिले पनि चेन्ज भएका छैनन्। भौतिकता हजारौँ वर्ष पहिले जुन सूर्यदेवलाई दिइएको थियो, अहिले पनि सातैवटा 700 श्लोका छन्, एजिटी यथारूप छन्। जुन भौतिकता, जुन भागवतम पुराणका जुन ज्ञानहरू यथारूप छन्, जुन गीतामा भनेका भूमि रपो नलो वायु खम मनोबुद्धिरेव च अहंकार विमूढात्मा कर्ता अहमिति मन्यते, यी प्रकृतिमा चाहिँ पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार यी चिज र प्रकृतिका तीन गुणहरूको मिश्रणबाट यस भौतिक सृष्टिको सिर्जना भएको छ, जसको अध्यक्षता भगवानले गर्नुभएको छ भन्ने कुरा पहिला जे भनिएको थियो अहिले पनि त्यही छ, कुनै चेन्ज छैन। तर जुन हामी वैज्ञानिक इन्भेन्सनहरूको कुरा गर्छौँ, रिसर्चको कुरा गर्छौँ, त्यो भनेको उनीहरूले आफ्नो मनको, आफ्नो बुद्धिको, आफ्नो प्रयास, आफ्नो लिमिट जुन इम्पर्फेक्ट सेन्सेसबाट गरिने हुनाले इम्पर्फेक्ट रहन्छ, अपूर्ण चिजले गरेको कुराहरू अपूर्ण रहन्छन्। तर भगवानका लीलाहरू, भगवानका कुराहरू, भगवानका ज्ञानहरू पूर्ण छन्। त्यसै कारण यसलाई चाहिँ पूर्ण ज्ञान, पूर्ण सेन्सेसहरू चाहिन्छ। हाम्रो सेन्सेसलाई पूर्ण गराउनको लागि हामीले त्यसलाई भक्ति जोड्नुपर्छ। भक्तिले मात्र पूर्ण हुन्छ। त्यो भक्ति पनि निष्काम होइन, निष्काम गर्नुपर्छ, सकाम होइन। यहाँ सकाम भक्तिलाई चाहिँ निर्मूल पार्नको लागि भगवान कपिलले चाहिँ निष्काम कसरी गर्ने भनेर साङ्ख्य योगको बारेमा उहाँले चर्चा गर्नुभएको छ कि कपिल देव भगवान स्वयं चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ एउटा महाजन हुनुहुन्छ। कि स्वयंभू नारद शम्भु कुमार कपिलो मनु, स्वयंभू नारद शम्भु कुमार कपिलो मनु प्रहलाद जनको भीष्म वैरी भय सखिवयम। कि 12 महाजनमा कपिल भगवान स्वयं चाहिँ के हुन्छ, कपिल देव भगवान चाहिँ स्वयं महाजन हुनुहुन्छ। कि महाजनले भनेका कुरा त हामीले विश्वास गर्नु पर्यो कि उहाँले कसरी यो साङ्ख्य दर्शनलाई चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ भने साङ्ख्य दर्शन भनेको सङ्ख्या, नम्बर, सङ्ख्या, सङ्ख्याको नामैबाट बुझिन्छ साङ्ख्य। साङ्ख्यको माध्यमबाट, सङ्ख्याको माध्यमबाट योग अर्थात् भगवानसँग कनेक्ट हुने। जस्तै यो प्रकृतिको क्रिएसन भगवान र प्रकृतिको माध्यमबाट सम्पूर्ण सृष्टिहरू भएका छन्, पुरुष र प्रकृतिको माध्यमबाट। यो प्रकृतिलाई बुझ्ने, यो प्रकृति के हो, प्रकृतिमा 24 तत्त्वहरू रहेका छन्, यसलाई सङ्ख्या गर्ने। 5 इन्द्रियहरू, 5 इन्द्रियहरूमा हामी देख्न सक्छौँ आँखा, नाक, जिब्रो, छाला, कान।
5वटा इन्द्रिय गणना गरेको सङ्ख्या। अब 5वटा कर्मेन्द्रियहरू, हात, खुट्टा, मुख, हाम्रो जेनिटलहरू 5वटा भयो। 5वटा सेन्स अफ पर्सेप्सन भनेको रूप, रङ्ग, स्पर्श, गन्ध, स्वाद। 5 5 5 5 कति भयो? 20 भयो। अब 3टा मन, बुद्धि, अहङ्कार, 23 भयो। अब एउटा चाहिँ विशुद्ध चेतना, अर्थात् विशुद्ध चेतना भनेको आत्मासँग, आत्मा त होइन तर विशुद्ध भनेको चाहिँ अशुद्ध चेतना। अशुद्ध भनेको चाहिँ कस्तो छ भने जसले चाहिँ भौतिक संसारलाई भोग गर्न चाहन्छ, यो चेतनालाई गर्दा 24 तत्त्वको गणना। यो चाहिँ यो महतत्व अर्थात् अहङ्कारको रजोगुण, तमोगुण, सतोगुणमा जब मिश्रण हुन्छ तब यो 24 तत्त्वहरूको सिर्जना हुन्छ। यसलाई सङ्ख्याको गणना भयो, यो साङ्ख्य भयो। यसले चाहिँ बिस्तारै बिस्तारै यो भइसकेपछि जस्तै उदाहरण दिन सकिन्छ कि अब यो घरको वर्णन गरिन्छ, यो घरको यस्तो छ, यो घर यसरी बनाएको छ, यसमा सिमेन्ट यस्तो लागेको छ, रड यति मोटाइमा लागेको छ, होइन, यो सबै घर यतापट्टि ढोका छ, यसको सुनको झ्याल छ, होइन, सबैतिर यो घरको गुणगान भयो, सब घरको बारेमा जानकारी भयो। यो घरको बारेमा जानकारी दिनु भनेको यो घर कसले बनायो भनेर त्यो मालिकप्रतिको चाहिँ हामीलाई फेद बढाउनको लागि। जस्तै यो सृष्टिको बारेमा गुणगान भयो कि यसरी बनेको छ, यस्तो छ, यस विशाल रूप छ भगवानको, यो विशाल सृष्टिको बारेमा जानकारी हुँदा हुँदै हुँदा हुँदै यसको मतलब यो सृष्टिकर्ता कति महान हो भन्ने कुरा हो। सृष्टिकर्ता हो, यत्रो सृष्टि गर्नुभएको छ र अध्ययन गर्दा बुझ्दा बुझ्दा म यति थाकिसकेँ, अब यसको सृष्टिकर्ता को हो भनेर यो प्रकृतिको 24 तत्त्व, आत्मा र पुरुषको बारेमा बिस्तारै बिस्तारै ज्ञान अनि विज्ञानको बारेमा बिस्तारै यो जडोमा पत्ता लगाउने, जड पत्ता लगाउने बिस्तारै अध्ययनको माध्यमबाट, शास्त्रको अध्ययनको माध्यमबाट, सङ्ख्याको माध्यमबाट गन्दै गन्दै आत्मामा पुगेर भगवानमा पुगेर अब भगवानमा पुगेपछि जडो पत्ता लगायो। यो जडमा पानी हाल्ने काम चाहिँ भक्ति योगले गर्छ। साङ्ख्य योग भनेको भक्ति योगसँगै जोडिएको छ। त्यसै कारण प्रभुपादजीले अध्याय 4 मा भन्नुभएको छ भगवद्गीतामा चाहिँ जसले यो साङ्ख्य योगलाई र भक्ति योगलाई एउटै देख्दछ ऊ चाहिँ वास्तविक ज्ञानी हो, वास्तविक बुझेको छ उसले। कतिपयले भन्छन् अहिलेको अब नास्तिक कपिल जसले चाहिँ साङ्ख्य योगलाई चाहिँ एकदमै दूषित बनाएका छन्, उहाँले के गरे भने यो 24वटा तत्त्वको चाहिँ विश्लेषण गरे, तर त्यसको सृष्टिकर्ता कोबाट आयो त, यो सृष्टि कसले गर्यो? जस्तै यो घरको बारेमा सबै वर्णन भयो। एकचोटि जुन चाहिँ एउटा हाम्रो गाउँमा नि यस्तो समस्या परेको छ कि एउटा मान्छे आएर सबै अब सहरमा बस्छन्, सिटीमा बस्छन्, गाउँका जग्गाहरू सबै अधियामा दिएर उनीहरू सहरमा बस्ने गर्दछन्। उसले के गर्यो भने गाउँमा सबै जग्गाहरू यो सबै बयान गर्दै गयो, यो जग्गा यस्तो छ, यस्तो छ, यति बिघा छ, यति यसमा यो खेती हुन्छ, सबै बयान गर्दै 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 अनि उसले चाहिँ अब यो मालिकै भनेन, यसको मालिकैको नामै भनेन। कसैले कुनै चिजको वर्णन गर्छ तर मालिकको नाम भन्दैन भने त्यो चोर हो। त्यसै कारण यो कपिल देवले चोर्न सिकाए। धेरै मान्छेहरू प्रभुपादजीले पनि भन्नुहुन्छ उनीहरूले प्रकृति यो भगवानका सृष्टिहरूलाई गणना गर्छन्, एनालाइसिस गर्छन्, त्यसबाट इन्भेन्सन गर्छन्, आफ्नो नाम जोड्छन्, मैले पत्ता लगाएको भनेर। तर त्यो स्वयं मालिकको बारेमा उनीहरूले जानकारी दिँदैन। यसलाई नास्तिक कपिल, जसले चाहिँ उहाँले चाहिँ यो जुन भगवान कपिलको नक्कल गरेर नास्तिक कपिलले चाहिँ यो एउटा 24 तत्त्वको एनालाइसिस गर्छन्, पृथ्वीको गर्छन्, जलको गर्छन्, अग्निको गर्छन्, वायुको गर्छन्, सबै हाम्रा सेन्सेसहरूको सबैको गर्छन्, तर मालिकलाई चिनाउँदैनन्। घरको बारेमा गर्छन्, घरको मालिक को हो, घरमा कोठामा बसिरहेको छ, मालिकलाई मतलबै छैन। यसरी हाम्रो गाउँमा के हो भने सबै जग्गाहरू लगभग हाम्रो गाउँ ठाउँको सबै जग्गाहरू लगभग 100 बिघा जग्गा बेचेर हिँडेछ। त्यो भूमि माफिया भन्छ यसलाई। भूमि माफियाले के गर्छ भने अरूको सम्पत्तिको व्याख्या मजाले गर्छ। कसरी गर्छ? यति छ, यति राम्रो छ जग्गा, तर मालिकको बारेमा थाहा नै दिँदैन त्यो जग्गाको मालिक। अनि नगरपालिका वडामा के के गएर नक्कली कागज पुर्ता गरेर मान्छेले सामान सबै बेचिसकेको छ। अनि भक्तहरूले थाहा के अरे हाम्रा गाउँका मान्छेले थाहा पाउनु भएछ। थाहा पाइसकेपछि लौ के भयो भनेर जाँदा त जग्गा त आफ्नो नाममा छैन, त्यसपछि अरूको नाममा भएछ। त्यसपछि सबै मिलेर के गरे, त्यसपछि यो भूमि माफियालाई चाहिँ सजाय दिनुपर्छ भनेर काठमाडौँसम्म सर्वोच्च अदालतसम्म आइपुगेका थिए। त्यसपछि भूमि माफियालाई सजाय पनि भयो पछि। यसरी नै यो भूमि माफिया जो नास्तिक कपिल, यी भूमि माफियालाई हामीले चाहिँ आन्दोलन गर्नुपर्छ कि यो सबै प्रकृतिको जुन सृष्टिको सृष्टिकर्ता भगवान हुनुहुन्छ उहाँलाई अर्पित गर्नुपर्दछ।
अनि मात्र वास्तविक साङ्ख्य योग रहन सक्छ। यदि जोडिएन, योग भगवानसँग जोडिएन भने योग कसरी हुन्छ? यो सङ्ख्याको गणना मात्र यो भौतिक गणना हुन्छ। त्यसकारण यसको सृष्टिकर्ताको बारेमा नि हामी जानकारी दिनुपर्छ। यसलाई यो उदाहरणबाट पनि बुझ्न सकिन्छ, जसरी गाईले दुध दिन्छ कि यो साङ्ख्य योगमा हामी चाहिँ एउटा नास्तिक हुन्छ जसले चाहिँ सङ्ख्याको मात्र गणना गर्छ, अर्को आस्तिक हुन्छ जसले चाहिँ ज्ञान त हुन्छ उसलाई, भगवान सृष्टिकर्ता हुन्छ, तर उसले जोड्न सक्दैन, भगवानसँग जोड्न सक्दैन। नास्तिक भनेको चाहिँ हर कुराहरू अटोमेटिक आएको, प्रकृतिका सबै कुरालाई विश्वास गर्छ। अल्टिमेट भनेको यो प्रकृति हो है, प्रकृतिभन्दा केही पर छैन। जस्तै उसले गर्छ यो गाईले दुध दिन्छ, गाईले दुध दिन्छ, गाईले कसरी दुध दिन्छ भन्दा सबै भन्छ घाँस खान्छ, पानी खान्छ, कुँडो खान्छ, अनि त्यसबाट दुध आउँछ। गाईले घाँस खाएपछि दुध आउँछ। कसैले प्रश्न गर्यो भने उनीहरूले भन्दैन गाईले कसरी दुध दिन्छ, घाँस खाएपछि दुध दिन्छ, घाँस खाएपछि कसरी दुध दिन्छ? यो अटोमेटिक हो। यो प्रकृतिले सबै कुराहरू अटोमेटिक गरेको हो, यसलाई कसैले डाइरेक्सन गरेको छैन। जो गीतामा मयाध्याक्षेन प्रकृति भनिन्छ, यो कुराहरूलाई उनीहरूले जोड्दैनन्, किनकि त्यो डाइरेक्सन अटोमेटिक भएको भन्ने हुन्छ। गाईले दुध अटोमेटिक दिन्छ भन्छ, अनि त्यसरी ल गाईलाई घाँस खुवाउ त भन्छ, गाईलाई घाँस खुवाए दुध आउँछ। अनि त्यो मान्छेलाई शङ्का लाग्यो, ठिक छ गाईले दुध दिन्छ, उसले गोरुलाई खुवाउँछ दुध आउँछ। यदि अटोमेटिक आउने भए गोरुलाई दुध घाँस खुवाउँदा नि दुध आउनु पर्ने, आउँदैन नि। त्यसपछि उनीहरूले भन्छन् अब केही न केही त डिजाइनर हुनु पर्यो, यो गाईको शरीर र गोरुको शरीरमा के फरक छ त? हेर्दा उस्तै छ, के फरक छ त? किन दुध दिँदैन त गोरुले? पक्कै पनि यो डिजाइनर छ। यसबाट बुझ्नुपर्छ कि यो डिफ्रेन्ट डिजाइन भइसकेपछि डिजाइनर पक्कै हुन्छ। यसरी उनीहरूले यसलाई अटोमेटिक भन्छन् र त्यसको एन्सर दिन सक्दैनन्। यो अहिले वैज्ञानिक जुन रिसर्चहरू भएका छन् यस्तै भएका छन्, प्रकृतिको सबै खोजहरू गरेका छन्, तर यसको मूल जड के हो भनेर उनीहरूले भगवानलाई श्रेय दिँदैनन्। प्रभुपादजीले त्यही भएर उनीहरूलाई गाली गर्नुहुन्छ कि उनीहरूमा एउटै मात्र कमजोरी छ, सबै उनीहरूको राम्रो छ, उनीहरूले रिसर्च गरेका कुराहरू, पत्ता लगाएका कुराहरू, सबै प्रकृतिको खोजहरू, हाम्रो शरीरको जुन खोजहरू, हाम्रो रोगहरूको खोजहरू, सबै कुराहरू राम्रो छ, तर उनीहरूले यसको सृष्टिकर्तालाई चिनाएनन्, भगवानलाई चिनाएनन्। यही नै कमजोरी हो। यदि भगवानलाई चिनाइँदैन भने त्यो साङ्ख्य दर्शन, त्यो सङ्ख्याको गणना भनेको नास्तिक हुन्छ। यदि भगवानलाई जोडियो, भक्तिको माध्यमबाट भगवानलाई जोडियो भने त्यो भक्ति योग हुन्छ। त्यो साङ्ख्य योग एउटा भक्ति योगको पार्टको रूपमा हुन्छ, हामीहरूले बुझ्न सक्छौँ। नास्तिकहरूले विश्वास गर्दैन, आस्तिकहरूले अब सबै कुरा थाहा हुन्छ, यो सृष्टि कसरी भयो, यो 24 तत्त्वहरूको बारेमा, सबै भगवानको बारेमा नै थाहा हुन्छ, तर उनीहरूले सेवा गर्दैनन्। जब सेवा गर्दैनन्, जब भक्ति मार्गमा लाग्दैनन्, सेवा गर्दैनन्, सेवाको माध्यमबाट भक्ति मार्गमा लाग्दैनन् भने उनीहरू ज्ञानी कहलाउँछन्। ज्ञानीले के हुन्छ? ज्ञान हुन्छ, तर उनी जबसम्म सेवामा जाँदैनन् त्यो ज्ञान विज्ञान हुँदैन। यहाँ पनि भनिएको छ कपिलदेवको शिक्षा भनेको चाहिँ ज्ञान र विज्ञानमा आधारित छ। प्र्याक्टिकल रूपमा चाहिँ विज्ञानमा जानु पर्यो, त्यो बुझेका कुराहरूलाई त्यो विज्ञानमा जानेको लागि श्रवणम कीर्तनम यो नवधा भक्ति पञ्चाङ्ग जो पाँचवटा अङ्गको माध्यमबाट जानु पर्यो, जसमा चाहिँ भागवतमको श्रवण गर्नुपर्छ, श्री विग्रहको चाहिँ सेवा गर्नुपर्छ, वैष्णवको सेवा गर्नुपर्छ, मथुरा वासको रूपमा गर्नुपर्छ र नाम सङ्कीर्तन भनिएको छ। त्यसकारण हामीलाई चाहिँ चाहियो कि साधना पनि चाहियो, सेवा पनि चाहियो, भक्तहरूको सँगको एक आपसमा सम्बन्ध पनि चाहियो, शास्त्रको अध्ययन पनि चाहियो र सदाचार पनि चाहियो। यो साधना भनेको फ्युल हो। यदि फ्युल हालेर गाडी हिँड्दैन भने पक्कै पनि फ्युलको लिकेज छ। त्यसरी नै साधना गरेर पनि अन्य कुराहरू आचरण आउँदैन, सदाचार आउँदैन, सेवा गर्ने भावमा जागृत हुँदैन, हैन, वैष्णवप्रतिको सेवा हामीलाई जागृत हुँदैन भने हामीले फ्युल कि नक्कली फ्युल हालेका छौँ कि यो फ्युल हाल्दा हामीलाई गाह्रो भएको छ, कि यो चुहावट भएको छ। त्यसै कारण हामीलाई यो ज्ञानलाई विज्ञानमा लानको लागि हामीले चाहिँ सेवाबाट सुरु गर्छौँ कि भक्ति योग भनेको सेवाबाटै सुरु हुन्छ। सेवा मुखे जिवादो, जो मुखको जिब्रोको सेवाबाट सुरु हुन्छ, जसमा चाहिँ भगवानको नाम जप्ने पहिलो सेवा हो, श्रवण, त्यसपछि कीर्तन गर्ने, त्यसपछि बिस्तारै बिस्तारै अन्य सेवाहरू पनि छन्। त्यसकारण पाँचवटा कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ भक्तियोगमा, जसमा चाहिँ सेवा, सम्बन्ध, भक्तहरूबीचको सम्बन्ध कस्तो छ, हाम्रो व्यवहार कस्तो छ, यो एकदमै ख्याल गर्नुपर्छ। कि शास्त्रको अध्ययन पनि गर्नुपर्छ।
र चाहिँ सदाचार पनि रहनुपर्छ, आचरण रहनुपर्छ कि रूप गोस्वामी र सनातन गोस्वामीलाई जहाँ चाहिँ प्रयागमा र काशीमा चैतन्य महाप्रभुले 2 महिना र 10 दिन निरन्तर सदाचारको बारेमा क्लास दिनुभएको थियो। उहाँले 6वटा आदेश दिनुभएको थियो, तिमीहरू जाऊ वृन्दावनमा खोज गर, वृन्दावन लुकेको वृन्दावनलाई देखाऊ भन्नुभयो। त्यसपछि ठुला ठुला मन्दिरहरूको निर्माण गर, त्यसपछि त्यहाँ पूजा गर्ने विधिहरूको निर्माण गर, शास्त्रहरूको लेखन गर, शास्त्रहरूको प्रचार गर र ती सबै कुराहरू अध्ययन गरेर आफ्नो सबै आचरणबाट आफूले देखाऊ, आचरणबाट प्रस्तुत गर भनेर उहाँले भन्नुभयो। त्यसकारण हामी गोस्वामीहरूको जीवनमा हेऱ्यौँ भने उनीहरूले चाहिँ यी शास्त्रहरूको अध्ययन र साधनाको माध्यमबाट आफ्नो आचरणमा त्यसको रिफ्लेक्सन ल्याएका छन्। यो आचरणमा जबसम्म रिफ्लेक्सन ल्याइँदैन यो ज्ञान मात्र रहन्छ, यो नास्तिक ज्ञान जस्तो रहन्छ। किनकि नास्तिक साङ्ख्य दर्शनहरूले पनि के गर्छन्, उनीहरूले भगवानलाई चिनाउँदैन, भक्तिमा आउँदैन। र आस्तिकले पनि ज्ञान छ, आस्तिक छ, जस्तै मायावादीहरू निराकारवादीहरू के गर्छन् भने उनीहरूले सेवै गर्दैनन्, भगवानको सेवा गर्दैनन्। अध्याय 4 को श्लोक नम्बर 18-19 मा भनिएको छ, निराकारवादी र भक्तमा के फरक छ भनेर प्रभुपादजीले भन्दा निराकारवादीहरूले चाहिँ यो कर्मको फल रिजल्ट आउँछ र यसले मलाई बन्धनमा पार्छ भनेर कर्मै गर्दैन। यो निराकारवादी र मायावादी उनीहरूले कर्मलाई त्याग गर्दछन्। प्रभुपादजीले भन्नुभएको छ यो कर्मलाई सेवा बनाउँछौँ भक्तहरूले, यो कर्मलाई त्याग गर्ने होइन। जस्तै पढाइ छ, पढाइलाई त्याग गर्ने होइन, बिजनेस छ, बिजनेसलाई त्याग गर्ने होइन, तपाईँले जे गर्नुभएको छ त्यसलाई त्याग गर्ने होइन। भक्त यति बुद्धिमान हुन्छन् कि त्यो कर्मलाई अकर्म बनाउँछन्। अकर्म भनेको के छ भने कृष्ण कन्सियस हुन्छन्। कृष्ण कन्सियस भक्ति गर्दै, साधना गर्दै, च्यान्टिङ गर्दै त्यो काम गरिसकेपछि भक्तिको फ्युल अलिकति सिमेन्ट जोडिसकेपछि कर्म के हुन्छ, अकर्म बन्छ। अर्थात् कर्ममा रहेका जुन रियाक्सनहरूले चाहिँ हामीलाई छुँदैन, किनकि हामीले त्यो सबै कुराहरू भगवान्लाई चढायौँ। यो मैले भगवान्को लागि पढेको, भगवान्को लागि जागिर खाएको, भगवान्को लागि सबै गरेको, अब त्यसको रिजल्ट कसलाई गयो? भगवान्लाई भयो। हामीले पनि पहिला पहिला सुरुमा बुबा आमालाई कसैले कमाएर पैसा दिन्छ, तलब दिन्छ भने तपाईँलाई मतलबै हुँदैन। बुबा आमाले कतिपयले यस्तो हुन्छ नि त, जति जागिर खानुहुन्छ कमाउनुहुन्छ, कोहीले श्रीमतीलाई दिन्छन्, कोहीले बुबालाई दिन्छन्, होइन, मन्थली तलब ल्याएर सबै चढाएको क्या। हामी भक्तहरूले पनि भगवान्लाई यो कुराहरू चढायो भने सबै कुरा हामी कर्ममा रहँदैनौँ। हामीले होइन म त मैले कमाएको मैले गरेको चिजहरू म आफै राख्छु भन्दा कर्मको रिजल्टहरू पनि आफैले भोग्नुपर्छ। यसको लागि अर्को शरीर लिनुपर्दछ, अर्को शरीर जरुरी पर्दछ। किनकि अब तपाईँको 20% तपाईँको कर्म तिमीले भोग्नुपर्छ भन्दा त्यो कर्म भोग्नको लागि जसले कर्म भोग्नु पर्यो, कसैले तपाईँले राम्रो कर्म पनि त तपाईँले अब मजाले धनी परिवारमा जन्मेर चाहिँ 100 वर्ष बिताउनु भनेर त्यहाँ तपाईँको कर्मले आयो भने तपाईँले त्यो जन्म लिनुपर्छ। त्यसकारण जब हामी कर्म गर्छौँ बन्धनमा पर्छौँ। त्यसकारण हामीले यो साङ्ख्य योगको दर्शनबाट हामीले कर्मलाई अकर्म बनाउनु पर्दछ कि अकर्म भनेको भक्ति सेवाबाट सुरु हुन्छ। यदि भक्ति सेवा गरिँदैन, श्रवण कीर्तन गरिँदैन, मथुरावास गरिँदैन, श्रीविग्रहको सेवा गरिँदैन, वैष्णवको सेवा गरिँदैन, आफ्नो आचरणलाई शुद्धिकरण गरिँदैन भने भक्तिको सुरुवात भएको छैन भन्ने कुरा हामी देख्न सक्छौँ। र भक्तिको सुरुवात भनेको राइट कन्सेप्सनबाट सुरु हुन्छ। राइट कन्सेप्सन भनेको I am servant of the God भने चाहिँ म भगवानको दास हुँ, भगवान मेरो मास्टर हुनुहुन्छ, मैले उहाँलाई सेवा गर्नुपर्छ। सम्बन्ध, विधि र प्रयोजन, तिनवटा कुराहरू, सम्बन्ध, भगवान र म बिच सम्बन्ध के छ, यो कुराहरू बुझेर राइट कन्सेप्सन यो हो। त्यसपछि राइट कन्सियसनेस भनेको सेवावृत्ति, अर्को भोगवृत्ति। भोगवृत्ति भनेको के हुन्छ भने सबै कुराहरू भोग गर्न चाहने, आफ्नो लागि हुन्छ। र सेवावृत्ति भनेको सेवा गर्ने। हनुमानजीको के थियो? सेवावृत्ति थियो भने रावणको भोगवृत्ति थियो, हिरण्यकश्यपको भोगवृत्ति थियो, कि अनि ध्रुव महाराजको चाहिँ सेवावृत्ति थियो। हामी भक्तहरूको जीवनमा देख्छौँ सेवावृत्ति हुनुपर्छ, सेवाको चाहना हुनुपर्छ, सेवा गर्ने इच्छा हुनुपर्छ। किनकि सेवाबाट नै बिस्तारै बिस्तारै हरेक ज्ञानीहरू चाहिँ बिस्तारै बिस्तारै भक्त हुने गर्दछन्। किनकि सेवा गरिएन भने हामी भक्तिको मार्गमा अगाडि बढ्न सकिँदैन। किनकि हाम्रा इन्द्रियहरूलाई चाहिँ सेवाको माध्यमबाट हामीले चाहिँ जसरी भनिन्छ ब्रह्मचारीहरूले चाहिँ मन रूपी यज्ञमा आफ्ना इन्द्रियहरूलाई जलाउनुपर्छ भनेर ब्रह्मचारीहरूले मन रूपी यज्ञ लगाएर, यज्ञ भनिएको छ जसले मनलाई साधनाको माध्यमबाट नियन्त्रण गर्छ भने त्यसबाट आगो निस्किन्छ अरे। त्यो आगोमा हाम्रो अन्य इन्द्रियहरू, आँखाले, नाकले, कानले जुन वासना राखेको छ त्यो वासनाहरू त्यो यज्ञमा होमिदिने, जसरी हामीले यज्ञ सप्ताहमा लगाएको देख्छौँ नि, त्यो मनको यज्ञमा चाहिँ आफ्ना इन्द्रियको वासनाहरूलाई स्वाहा गर्ने काम चाहिँ मनको यज्ञ हुन्छ।
यो हामीले यो साधनाको माध्यमबाट गर्न सक्छौँ। अन्य गृहस्थहरूले चाहिँ इन्द्रियको यज्ञ गरेर इन्द्रियमा होमिदिने गर्दछन्। जसरी अब गृहस्थहरूमा चाहिँ इन्द्रियको माध्यम सबै कुराहरू उनीहरूले आफैले गर्छन्, सेवा गर्छन् र परिवारहरू जन्माउँछन् उनीहरूले, होइन, अब सबैलाई पालन पोषण गर्छन्, आफ्ना इन्द्रियहरूलाई भगवानको सेवामा निरन्तर लगाइरहन्छन्। त्यसकारण यो भनेको भक्तिको एउटा मार्ग हो। यो मार्गमा हामी हिँड्यौँ भने हामीलाई राइट कन्सियसनेस, एकदम सही कन्सियसनेस आउँछ, सेवावृत्ति आउँछ। सेवावृत्ति भएपछि भोगवृत्ति बिस्तारै बिस्तारै हट्दै जान्छ भनिएको छ। त्यसकारण राइट डाइरेक्सनमा पुग्छौँ, त्यो भनेको कृष्ण प्रेम। हामी कृष्ण भगवानलाई खुसी बनाउन सक्छौँ। त्यो सबै कुराहरू यहाँ परम्परामा आधारित हुनुपर्दछ। गुरु शिष्य परम्परामा पूर्ण ज्ञान हासिल नगरेसम्म उसले आफ्नै कुतर्क प्रस्तुत गरिरहन्छ भने यो परम्पराको च्यानलबाट बिस्तारै बिस्तारै हामीले यो चारवटा सम्प्रदायहरू छन्, यो सम्प्रदायबाट हामी लिङ्क कनेक्ट भएर हामीले बिस्तारै बिस्तारै साधनाहरू, शास्त्रको अध्ययन गऱ्यौँ भने, सेवाहरू गऱ्यौँ भने हामीले बिस्तारै बिस्तारै यो ज्ञानलाई चाहिँ बुझ्न सक्छौँ भनिएको छ कि हाम्रो चाहिँ पाँचवटा भक्तिका अङ्गहरूमा वैष्णव सेवा एकदमै ठुलो छ। कि वैष्णव सेवा गरिसकेपछि हामीलाई सबै सिद्धिहरू प्राप्त हुन्छ भनिएको छ। प्रभुपादजीको लागि जुन बुक डिस्ट्रिब्युसन छ यो महान वैष्णव सेवा हो, किनकि प्रभुपादजी महान महान वैष्णव आचार्य हुनुहुन्छ। यदि उहाँलाई सेवा गरेर खुसी बनाउन चाहनुहुन्छ भने हामीले बुक डिस्ट्रिब्युसन गर्नै पर्छ, किनकि यो सेवा भनेको हामीले हर समय भगवानलाई सम्झिन सक्छौँ, प्रभुपादजीलाई सम्झिन सक्छौँ। प्रभुपादजीको बुक, प्रभुपादजीले लेखन गरेका बुकहरूलाई हामीले बोकेर हिँड्दा प्रभुपादजीको सेवा भइरहेको हुन्छ। प्रभुपादजीले डाइरेक्ट तपाईँलाई डाइरेक्सन पनि दिइरहनुहुन्छ कि हरेक समस्याहरू आउँछ त्योसँग फेस गर्ने, किनकि सेवामा अलिकति तपस्या हुन्छ। तपस्या भइसकेपछि हामीलाई के हुन्छ भने शुद्धिकरण हुन्छ। शुद्धिकरण हुनको लागि पीडा, जलन, तप चाहिन्छ। जसरी सुन पनि अशुद्ध सुन छ भने त्यसलाई खार्नको लागि आगोमा हाल्नुपर्दछ। जे कुराहरू तताइन्छ शुद्ध हुन्छ। तपाईँ पानी पनि तताउनुहोस्, ब्याक्टेरिया भाइरस सबै मर्छ। हरेक कुराहरू तपाईँले केही भाइरसहरू छन् त्यसलाई तताएर नष्ट गरिन्छ, जलाउँछ, ताप चाहिन्छ हरेक कुरामा। अब कुनै कोइला पनि तपाईँले एकदम प्रेसरमा राख्यो भने कोइला खानीबाट हिरा पनि पत्ता लाग्छ अरे, किनकि कालो कोइला भए पनि जब हिट बढ्दै ताप प्रेसर प्रेसर ताप प्रेसर बढ्दै बढ्दै जाँदा बिस्तारै डायमन्डहरू, हिराहरू, मोतीहरू यसरी चाहिँ कति तातोबाट उनीहरू निस्किरहेका हुन्छन्। हामी पनि जब तात्छौँ, हामी पनि तपस्या गर्छौँ केहीको लागि भने हाम्रो शुद्धिकरण निश्चित छ। शुद्धिकरण हुनको लागि तपस्या जरुरी पर्दछ, सेवा जरुरी पर्दछ। कि एकजना कालिदास भन्ने चैतन्य लीलामा एकजना कालिदास महान भक्त हुनुहुन्थ्यो। उहाँको सेवा भनेको के थियो भने उहाँले प्रसाद बाँड्ने सेवा गर्नुहुन्थ्यो। उहाँ बङ्गालमा सबै भक्तहरूलाई वैष्णवको घर, वैष्णवको कार्यक्रममा जहाँ जहाँ भए पनि उहाँ प्रसादको लागि पुग्नुहुन्थ्यो। जहाँ पनि टुप्लुक्क पुग्ने, जहाँ पनि टुप्लुक्क पुग्ने, कहाँ कार्यक्रम भइरहेको छ, कहाँ भण्डार लागिरहेको छ, कहाँ भोज लागिरहेको छ, कहाँ वैष्णवले प्रसादम खाइरहेका छन्, त्यो ठाउँमा पुग्नुहुन्थ्यो उहाँले। अनि त्यो ठाउँमा गएर उहाँले बकेट टक्क उठाउनुहुन्थ्यो अनि प्रसाद सर्र बाँड्नुहुन्थ्यो। प्रसाद सेवा गर्ने उहाँको यति भाव थियो, वैष्णवको सेवा। उहाँले प्रत्येक दिन बिहानदेखि बेलुकासम्म वैष्णवको सेवा गर्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो। साधना गरेर आफ्नो साधना सिद्ध्याउनुहुन्थ्यो। त्यसपछि अब साधनाको शक्तिले वैष्णवको सेवा हर ठाउँमा जानुहुन्थ्यो। उहाँले नपुगेको ठाउँै छैन अरे। त्यसपछि प्रसाद खाएको कसैले देख्दैन थियो अरे। फेरि उहाँले कालिदासले प्रसाद ग्रहण गरेकै देख्दैन थियो अरे। बकेट लिएर हिँडिया छ कतिखेर, झाडु लिएर हिँडिया छ कतिखेर, के सेवामा अनुरक्त, यति सेवामा अनुरक्त। त्यसपछि उहाँले यसले प्रसाद कतिखेर खान्छ, प्रसाद कतिखेर खान्छ, सेवा अगाडि गर्छ प्रसाद। उहाँले प्रसाद सबै कार्यक्रमहरू सिद्धिसकेपछि त्यो जुन डस्टबिनमा फालेका जुन टपरीहरू हुन्थे ती टपरीहरूबाट साँझको समयमा उहाँले कलेक्सन गर्नुहुन्थ्यो। कहिले पनि जीवनमा आफ्नो लागि छुट्टै थाल र टपरी प्रयोग गर्नु भएन अरे उहाँले। वैष्णवले फालेका उच्छिष्टहरू सबै सङ्कलन गर्नुहुन्थ्यो। उहाँको इच्छा थियो म सबै वैष्णवको उच्छिष्ट खान्छु, सेवा गरेर उच्छिष्ट खानुहुन्थ्यो र कसैले देख्दैन थिए पलेटी मारेर खाएको होइन। हामीले कति सिक्नुपर्छ कि हामीले सेवा कति गर्नुपर्छ, सेवालाई कति प्रायोरिटी दिनुपर्छ भने। त्यसपछि उहाँलाई इच्छा थियो मैले सबै वैष्णवको उच्छिष्ट खान पाऊँ, तर उहाँलाई शङ्का लाग्यो यो कार्यक्रमहरूमा भोजहरूमा त जुन सानो जातिका मान्छेहरू आइरहेका छैनन्, वैष्णव हुन्, तर ती सानो जातिलाई इन्ट्री छैन। त्यतिखेर ब्राह्मणको एउटा चाहिँ कन्सेप्ट थियो, त्यसकारण तिनीहरूलाई चाहिँ निषेध गरिएको छ। यिनीहरूसँग कसरी यिनीहरूको उच्छिष्ट खाने, यिनीहरूको सेवा गर्ने भन्नुहुन्थ्यो। उहाँले मिठा मिठा आँपहरू, फलहरू टक्क किनेर लानुहुन्थ्यो अनि त्यो सानो जाति जुन वैष्णव हुनुहुन्थ्यो, अब जातमा त सानो हुँदैन, वैष्णव महान हुनुहुन्छ, तर जुन सानो एउटा जातको रूपमा भौतिक रूपमा संसार सानो जातको रूपमा रहेका उहाँको घर जानुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, हजुरको भगवान्लाई मैले शालिग्राम भगवान्लाई गोविन्दजीलाई मैले आँप ल्याएको छु, यो खुवाइदिनुहोस् भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, अब हामी त अब यस्तो हौँ, हामीले छोएको त हजुरले खानुहुन्न, अब हजुरलाई चाहिँ एउटा ब्राह्मणहरूको घर भोजनको लागि म व्यवस्था गर्नु पर्दैन, पर्दैन, हामीलाई पर्दैन। तर उहाँको टार्गेट भनेको उहाँको सेवा गर्ने र उहाँको उच्छिष्ट खाने थियो। अनि गफ गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो। त्यसपछि अब भोगा पनि लगाउनु भएको छैन, केही गर्नुभएको छैन, उहाँ बिदा मागेर त्यसपछि उहाँ जानुहुन्थ्यो। उहाँले त्यसपछि उहाँ हिँड्दाखेरि जब उहाँलाई पुर्याउन आउनुहुन्थ्यो, त्यो वैष्णवको चरण धुली लिनुहुन्थ्यो। त्यसपछि लिइसकेपछि उहाँलाई थाहा छैन, लिनुहुन्थ्यो। त्यसपछि चाहिँ साँझ समय भएपछि उहाँको घरको पछाडि झाडीमा लुकेर बस्नुहुन्थ्यो, लुकेर बस्नुहुन्थ्यो, रातिसम्म नखाइ त नछोड्ने। त्यसपछि उहाँ अनि झ्यालमा बसेर चोरको जस्तो कि झ्यालमा बसेर सुन्नुहुन्थ्यो के कुरा गर्छन्। अनि उहाँले भन्नुहुन्थ्यो, यो कालिदासले कति राम्रो आँप ल्याइदिएको हो, सबै कुराहरू अब भगवान्लाई भोग लगाउनुपर्छ। अनि श्रीमानले भन्छन्, ओहो लगा लगा खाइहाल्नु पर्यो, भगवान्लाई पनि यो कस्तो मजाको छ, आँप पनि कति बास्ना आएको हो, सबै सुन्नुहुन्थ्यो। अनि उहाँले खाएको कुराहरू सबै सुन्नुहुन्थ्यो। सुनिसकेपछि अब यसलाई उचिष्टा घर पछाडि लगेर फाल है यो बोक्राहरू भनेर अनि श्रीमतीले भट्ट झ्यालबाट फाल्दाखेरि उहाँको टाउकोमा पर्थ्यो। अनि त्यसपछि उहाँले त्यो सबै चासचुस पारेर खानुहुन्थ्यो होइन। अनि धन्य हरे कृष्ण हरे कृष्ण गर्दै फर्किनुहुन्थ्यो। कि कालिदासको स्वभाव यस्तो थियो, वैष्णव सेवा हामीले यो त गर्न सक्दैनौँ, तर इन्सपिरेसन लिन सक्छौँ कि प्र्याक्टिकल रूपमा हामीले अलिकति पनि यसको 5% पनि हामीले देखाउन सक्यौँ भने हामी उद्धार हुन्छौँ। त्यसपछि चैतन्य महाप्रभु जब जगन्नाथपुरी जानुभएको, चैतन्य महाप्रभु जगन्नाथपुरीमा हामी जब नरसिंह गेटभन्दा भित्र गएपछि चैतन्य महाप्रभुको चरण धुने स्थान छ, चरण प्रक्षालन गर्ने स्थान छ। त्यहाँ गोविन्दजीले जहिले पनि चैतन्य महाप्रभुको चरण धुनुहुन्थ्यो। चैतन्य महाप्रभुले त्यो समयमा सबै भक्तहरू हेर्थे, सबै भक्तहरू चरणको जल लिन जान्थे। चैतन्य महाप्रभुले जसले जल लिन्छ म एक दिन भोके बस्छु, म कसैलाई पनि जल दिन्न, चरण स्पर्श गर्नै दिनुहुन्न थियो र जल त लिनै दिनुहुन्न थियो उहाँले। अनि जसले लिन्छ उहाँ एकदमै रिसाउनुहुन्थ्यो र उहाँले एक दिन भोकै बस्नुहुन्थ्यो। अब हामीले कसैले चरण छोइदियो जल लियो भने त चैतन्य महाप्रभु त अब एक दिन फास्टिङ बस्नुहुन्छ, अब कसैले हिम्मतै भएन चैतन्य महाप्रभु, अनि हेरेर बस्नुहुन्थ्यो। तर एक्कासी कालिदास आउनुहुन्छ, आएर सिधै अब गोविन्दजीले माथिबाट हालिरहनु भएको छ, उहाँले गएर अजुलीमा गएर घर घर खाइदिनुहुन्छ। चैतन्य महाप्रभु चुप्प लाएर बस्नुहुन्छ, सबै छक्क पर्छन्। अरे वर्षौँ दिनदेखि हामी यति ढुकेर बसेका छौँ, यो को आयो, यो कहाँबाट आयो, यसको के अधिकार हो? हामीले त वर्ष दिनदेखि सेवा गरेको छौँ, यो मान्छेले कसरी चरणको अमृत खायो? उहाँलाई खुल्दुली हुन्छ। फेरि चैतन्य महाप्रभुले फेरि जगन्नाथको प्रसाद खाएर फेरि दिनुहुन्छ। सब छक्क पर्छन्, एक्कासी आएछ नयाँ भक्त, चरण अमृत खायो, चरण महाप्रसादम खाइरहेछ, यो त अचम्म भयो, कहाँबाट आयो, खुल्दुली हुन्छ। अनि चैतन्य महाप्रभुले उहाँको ब्याकग्राउन्ड बताउनुहुन्छ कि उहाँले बङ्गालका सबै भक्तको सेवा गरिसकेको छ, बङ्गालका सबै भक्तको उच्चिष्ट खाइसकेको छ, त्यसकारण मेरो चरणामृत खान ऊ योग्य पात्र बनेको छ। अनि यदि भगवानको चरणामृत खान योग्य पात्र हुन्छ भने हामीले वैष्णव सेवा गर्नुपर्छ। यो भक्तिको 5वटा अङ्गमा एउटा पर्दछ। यसबाट मात्र हामीले भक्तिमा जोडिन सक्छौँ र साङ्ख्य योग, वास्तविक साङ्ख्य योगलाई हामी बुझ्न सक्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। केही प्रश्न जिज्ञासा टीका टिप्पणी छ?
सेवा चाहिँ मन।
अब सेवा गर्नलाई मन लाग्न हामीले सेवामा रुचि भएका भक्तहरूको अब सङ्गत गऱ्यो भने हामीलाई त्यो रुचि जाग्छ। अब कतिपय देखिन्छ अब सेवा नगर्ने भने चाहिँ हामी उल्टो दिशा, अब सेवा जसले गर्दैन के छ यार फोन गरेर टक्क के गर्ने भने त्यो एउटा हुन्छ नि, आफ्नो एसोसिएसन बदल्नु पर्दछ। जसले सेवा गरिरहेको छ, जसले सेवाको लिड गरेको छ होइन, त्यो सेवाको उसलाई फोकस हुनुपर्दछ। हामीलाई सेवा गर्ने धुन हो। हामी मन्दिरमा आउँछौँ, भिडभाड जता ग्रुपमा गफ गरेको छ, प्रजल्प गरेको छ, अब सेवा गर्ने लिड गर्ने अब किचनमा कतिपय देखिन्छ एक्लै हुन्छ कि, अब यताहरू भक्तहरू आरामले भयो भनेको त्यो हामीले कनेक्ट गर्न सकेनौँ, हामीले सम्बन्ध अभिधेय उद्देश्य बुझ्न नसकेपछि यो गाह्रो हुन्छ। हामीले उद्देश्य बुझ्नुपर्छ कि हामीले सेवाप्रति प्यास लाग्नुपर्छ। जब मान्छेलाई प्यास लाग्छ, भोक लाग्छ, उसले सबै कुराहरू त्याग गर्दछ। हामीलाई प्यास लाग्नको लागि हामीले राम्रो साधना पनि गर्नुपर्छ। भनिएको छ साधना भनेको चाहिँ सेवाको लागि फ्युल हो रे कि, फ्युल हो। किन हामी यहाँ साधना गर्छौँ, यो फ्युल हो। अब फ्युल भएपछि गाडी कुद्नुपर्छ क्या सेवाको लागि। अनि सेवा गरिसकेपछि साधना गर्नु, कनेक्टेड, एकसम्म कनेक्टेड छ। यो साधना हुनु पर्यो र साथै भक्त जसले सेवा गर्छन्, जसले सेवाको लिड गरेका छन्, उहाँको पछि रह्यो भने हामीलाई सेवा गर्न पक्कै हुन्छ। यसको लागि सेवा पाउनु पनि भगवान्को कृपा पनि हो, गुरुको कृपा पनि हो। जब हामीलाई कृपा हुँदैन यो पनि सम्भव छैन। तर अब कृपा पाउनुभन्दा अगाडि हामीले प्रयास पनि गर्नुपर्छ जस्तो लाग्छ। प्रभुपाद की जय।
हरे राम हरे।